नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद देवेन्द्र दाहालले सत्ता र गठबन्धन टिकाउनका लागि नै संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको आरोप लगाउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै दाहालले सरकारमा रहेका दलहरू आफैले यसअघि विरोध गरेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको र यो सत्ता र गठबन्धन टिकाउनका लागि मात्रै भएको आरोप लगाउनु भएको हो। उक्त विधेयकको सम्बन्धमा सभामुख अग्निप्रसाद सापकोटाले विगतमा सर्वोच्च अदालतमा मुद्दा हालेको भन्दै राष्ट्रिय सभाका अध्यक्षले सभामा छलफल गराउनु पूर्व सभामुखको धारणा बुझ्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभामा धेरै विधेयकहरू अड्किएकाले विधेयकलाई हेर्ने अनुगमन, सुपरिवेक्षण र सुझाव समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभयो। दाहालले सरकारको व्यवस्थाका कारण संसदमा विधेयक र कानुनहरू अलपत्र परेकाले यसका कारण जनतालाई समस्या भएको तर्क गर्नुभयो।
मलाई लाग्छ यो संसद यदि अधिकार सम्पन्न हो भने, सार्वभौम हो भने, पक्कै पनि हो, यो संसद त सार्वभौम छ, अधिकार सम्पन्न छ भनेदेखि यस्ता विधेयकहरू हेर्ने गरी एउटा संसदमै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा यो विधेयकलाई हेर्ने एउटा स्पेसल एउटा अनुगमन, सुपरिवेक्षण र सुझाव समिति हुनुपर्छ भन्ने म प्रस्ताव राख्न चाहन्छु। किनभने सरकार के काममा अल्झिन्छ र विधेयकहरू अलपत्र परिरहेका हुन्छन्, कानुनहरू अलपत्र परिरहेका हुन्छन्। स्वाभाविक रूपले अघि मैले भने कानुन निर्माण सदनको, संसदको पहिलो काम हो भनेर, तर त्यसतर्फ ध्यान गइरहेको हुँदैन। त्यो समितिले, त्यो जुन हामी समिति बनाउँछौँ त्यसले विधेयकको अवस्थाको बारेमा जहिलेसुकै पनि अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, त्यसबारेमा सरकारलाई झकझक्याउने, आखिर त्यो बिजनेस दिने, त्यो विधेयक ल्याउने भनेको त सरकारले नै हो, त्यसको ड्राफ्ट पेस गर्ने भनेको त सरकारले नै हो। त्यसकारण त्यसको लागि एउटा समिति निर्माण हुनुपर्छ भन्ने म जोरदार माग राख्न चाहन्छु। यो नगरी नहुने स्थिति आयो। यो प्रतिनिधि सभामा पनि आवश्यकता भयो र राष्ट्रिय सभामा पनि आवश्यकता भयो। यही सभाले त्यस्तो समिति बनाउनु आवश्यक रहेको छ। त्यसको लागि कानुन हामी आफैले कानुन बनाउने हो कि अथवा कुन विधि अन्तर्गत बनाउने हो, त्यस अन्तर्गत यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै पटक भइसक्यो हाम्रा 12वटा विधेयक खोइ, हाम्रो 12वटा विधेयक खोइ भनेर कसैले सुनवाई गर्दैन। जुन संविधानमा उल्लेख गरेका कुराहरू, कानुनमा उल्लेख गरेका कुराहरू जनताले किन नपाउने? पाउनु पर्यो। जनताले ती अधिकारहरू पाउनु पर्यो, ती अधिकारको सुनिश्चित गर्नु पर्यो। त्यसबारेमा अब हामीले बहस चलाउने कि नचलाउने? बहस चलाउनुपर्छ। अरू विषयमा खेर फाल्नुभन्दा हामीले यस विषयमा अब बहस चलाउनु आवश्यक छ र यसको निकास पनि निकाल्नु आवश्यक छ। कसरी जाने? अघि मैले एउटा प्रस्ताव गरेका थिएँ, त्यो त कानुन निर्माण सन्दर्भमा भएका जुन समस्याहरू छन् त्यसको समाधान गर्नका लागि र अरू पनि धेरै कुराहरू छन् जो चाहिँ संसदले निकास दिनुपर्छ र जुन जनताले जनताको आन्दोलनबाट जुन उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ ती उपलब्धिहरू चाहिँ जनताले उपभोग गर्न पाउनुपर्छ र त्यसको लागि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब मलाई के लाग्छ भने यो जुन विधेयक यहाँ दर्ता भएको छ हामीले त्यसलाई चाहिँ विरोधको सूचना पनि दिइसकेका छौँ। भनेदेखि यस्तो भन्ने यो सभामुखले यसो भनेर जुन मुद्दा हाल्नु भएको छ तिनै प्रावधानहरू राखेर त्यो विधेयक यहाँ ल्याइएको छ। यद्यपि त्यो विधेयक यहाँ छलफल होला, विधेयक ल्याइएको छ, तर अब एकचोटि त हाम्रो अध्यक्ष महोदयले पनि त्यसबारेमा छलफल गर्नुभन्दा अगाडि त सभामुख महोदयसँग छलफल गर्नु पर्यो। तपाईँ हिजोकै अडानमा हुनुहुन्छ कि के छ तपाईँको भनेर उहाँ मुद्दा हाल्नु भएको छ। उहाँले यी प्रावधान अन्तर्गत मुद्दा हाल्नु भएको छ। अनि त्यही फेरि विधेयक तिनै प्रावधान राखेर अनि फेरि कानुनको रूपमा चाहिँ अगाडि बढाउने गरी यहाँ ल्याइएको छ। त्यसैले मैले के भनेको भने यो सरकार भनेको चाहिँ कुनै इथिक नभएको, आफैले पहिले के भनेर आएको थिएँ भन्ने सोचविचार नभएको एउटा निर्लज्ज संस्था हो र सरकार भनेको। त्यस कारणले गर्दा यस्तो खालको विधेयकहरू ल्याउँदाखेरि पनि के त भन्दा सरकार टिकाउने, सत्ता टिकाउने हिसाबले ल्याइएको अवस्था छ।
त्यसैले मैले अघि के भने जनताको सहारे लिएर वा जनताको विश्वास जितेर होइन, कानुनी प्रबन्धमा तलमाथि गरेर सत्तामा बसिरहने परिपाटीको यो सरकारले सुरुवात गरेको छ।
यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।